अभिभावकलाई उहाँले खोजिरहनु भएको छ। र हाम्रो धावकहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ढाका टोपीमा सजिएर पनि चेस्ट नम्बर 7007 उहाँले पनि आफ्नो यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नु भएको छ र निकै जोडतोडका साथ यो दौडमा निकै उत्साहका साथ धरान रनमा सहभागी हुनुभएका सहभागी मित्रहरूले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। र जोरदार तालीका साथ हाम्रो धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, 13औं संस्करणमा आइपुग्दा आज हामीसँग धरान रनमा 4000 भन्दा धेरै रनरहरू यो दौडमा सहभागी भइरहनु भएको छ, उहाँहरू कुदिरहनु भएको छ। यहाँहरूले लगभग 42 मिनटको आसपासमा यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
बिस्तारै बिस्तारै बिस्तारै।
भाइ, ठोकिन्छ के तपाईँलाई? कस्तो
होइन, म हेर्दैछु।
त कराएको कराएको छ, के भन्नु यार, हेर्नु नि, ठोकिन्छ कि अहिले कस्तो स्पिडमा आउँदैछ।
र यो 43 मिनटको समयको आसपास छ, यहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ।
ए ल, यहाँनिर।
यहाँले पुरा गर्नुभएको यो दौडको समय, यहाँको यात्राको समय धरान रनको वेबसाइटमा कुनै पनि समय यहाँले हेर्न सक्नुहुनेछ। र त्यस्तै गरी हाम्रो धरान रनमा सधैँ सहभागी भइरहनुहुने दार्जिलिङबाट आउनुहुने प्रिमुस भुटियाज्यू पनि यो दौडमा सहभागी हुनुहुन्छ। उहाँ पनि आउँदै हुनुहुन्छ, केही समय पछाडि उहाँलाई हामी देख्ने नै छौँ। त्यसै गरी उहाँ लगायत हाम्रा गायक द्वय राजु लामा, नरेन लिम्बूज्यूहरू पनि यो दौडमा सहभागी हुनुहुन्छ। धरानको चोक सडक गल्लीमा उहाँहरू पनि दौडिरहनु भएको छ। उहाँलाई पनि धरानको कतै न कतै दौडिरहेको यस धरान रनमा सहभागी भएको हामीले कतै न कतै देख्न पाइरहेको छौँ भने केही समय पछाडि हामी आफ्नै अगाडि पनि उहाँहरूले कति समयमा यो 10 किलोमिटरको यात्रा पुरा गरिसक्नुहुनेछ त्यो पनि सायद हामी देख्न पाउँछौँ नै भन्ने हामीले आशा राखेका छौँ। हामी उहाँहरूलाई पनि पर्खिरहेका छौँ, सायद उहाँहरूले आफ्नो यात्रा पुरा गर्नु नै हुनेछ होला। र यो दौडमा आफ्नो 10 किलोमिटरको यात्रा पुरा गरिरहनुहुने धावकहरूलाई कृपया जोरदार तालीका साथ फेरि पनि स्वागत गरिदिरहनुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
गरिरहनु भएको थियो। कृपया हुन्छ, उहाँलाई आफ्नो अभिभावकले भेटिसक्नु भएको छ। र त्यस्तै गरी 13औं संस्करणको नेवा च्यारिटी रन धरान 10K रन 2025 को यो 13औं संस्करणको कार्यक्रम भव्यताका साथ सम्पन्न भइरहेको यहाँले देखिरहनु भएको छ। र हाम्रो यो 10 किलोमिटरको यात्रा पुरा गर्नुहुने हाम्रो धावकहरूलाई तपाईँहरूले देखिरहनु भएको छ। धरान उपमहानगरपालिकाको यस पुतली लाइनबाट सुरु हुने धरान रन सुरु भएर यहीँ अन्तिम हुने यस धरान रन सधैँ झैँ भव्यताका साथ यहाँहरू माझमा सम्पन्न भइरहेको छ। र यतिखेर हाम्रो धावकहरूले लगभग 48 मिनटको समयको फेरिफेरीमा आफ्नो यात्रा पुरा गरिरहनु भएको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र फेरि पनि गडगडाहट तालीका साथ हाम्रो धावकहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एकचोटि सबैजनाले जोरदार ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। 13औं संस्करणको धरान 10 किलोमिटर रन 2025 भव्यताका साथ सम्पन्न भइरहेको छ। र हाम्रा धावकहरूलाई यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनुहुने प्रतिस्पर्धी मित्रहरूलाई, धावकहरूलाई कृपया फेरि पनि ताली बजाइदिनु लागि म यहाँलाई अनुरोध गरिरहन्छु। कृपया फेरि पनि ताली बजाइदिनुको लागि अनुरोध गर्दछु। र एकचोटि यस धरान रनको यो 13औं संस्करणसम्म आइपुगिरहेको छ र म यहाँलाई जानकारी गराउँदै यस धरान रनको संस्थापक सन्तोष राईज्यू हामीसँग यहीँनिर हुनुहुन्छ। कृपया एकचोटि सन्तोष राईज्यूको लागि एकचोटि जोरदार तालीका साथ उहाँलाई सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो सानो नानी एमी राई कता हुनुहुन्छ? तपाईँको मम्मीले यहाँनिर खोजिरहनु भएको छ। एमी राई, म यो बोलिरहेको ठाउँमा कृपया तपाईँ आइदिनु होला सानो नानी। र त्यस्तै गरी रोसिका नामदाम सानी बहिनीले उहाँले आफ्नो अभिभावक खोजिरहनु भएको छ, कता हुनुहुन्छ हाम्रो रोसिका सानो बहिनी? म यो बोलिरहेको छेउमा हुनुहुन्छ, कृपया उहाँको अभिभावक आएर उहाँलाई भेट्नुहोला। र यो 51 मिनटको पेरिफेरीमा हुनुहुन्छ यहाँले यो 13औं संस्करणको धरान रनको यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। र एकचोटि फेरि पनि जोरदार तालीका साथ र हामीले देखिरहेको छौँ यहाँ चेस्ट नम्बर 2161 उहाँ खाली खुट्टै दौडिएर यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ नेपालको झन्डासहित। 51 मिनट 44 सेकेन्डमा उहाँले यो दौड पुरा गरिरहनु भएको छ र उहाँको नाम हो रामप्रसाद पुराल। उहाँले यो 10 किलोमिटरको यात्रा खाली खुट्टै दौडिएर पुरा गरिसक्नु भएको छ आजको यस 13औं संस्करणको धरान 10K रन 2025मा।
सम्पन्न भइरहेको हामीले विभिन्न समयहरूमा देखिरहेको छौँ। र हाम्रा थुप्रै धावकहरू यतिखेर यो 10 किलोमिटरको यात्रा पुरा गरेर आइरहनु भएको छ। उहाँहरू यो 58 मिनटको समयमा यो 10 किलोमिटरको यात्रा पुरा गरेर अगाडि बढिरहनु भएको छ। हामी यहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। यहाँहरू सधैँ यसरी नै स्वस्थ भइराख्न सकिरहनुहोस्, स्वस्थ भइराख्नुहोस् र यसरी नै यो दसौँ किलोमिटर, योभन्दा धेरै किलोमिटरको यात्राहरू पनि दौडनका लागि, स्वस्थ भइरहनका लागि यहाँहरू सधैँ सक्षम भइरहनुहोस् र यहाँहरूको स्वास्थ्य सधैँ राम्रो भइरहोस्। यहाँलाई हामी सधैँ सधैँ शुभकामना व्यक्त गरिरहन्छौँ। र तपाईँहरूले यो दौड पुरा गरिसक्नु भएर मेडल लगाइसक्नु भइसके पछाडि चाहिँ कृपया अगाडि गइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यहाँनिर हाम्रो थप औपचारिक कार्यक्रम, अर्को औपचारिक कार्यक्रम त्यहाँनिर सुरु हुन गइरहेको छ। कृपया मेडल लगाउनु प्रतिस्पर्धीहरू चाहिँ कृपया उहाँ गइदिनु होला। र हाम्रो यस 10 किलोमिटरको दौड प्रतियोगितामा हाम्रा गायक राजु लामा, नरेन लिम्बू, त्यस्तै गरी सिक्किमबाट आउनुहुने प्रेमुस भुटियाज्यू पनि यो दौड सम्पन्न गर्नुहुने तयारीमा हुनुहुन्छ। उहाँ आउँदै हुनुहुन्छ। केही समयमा हामीले देख्ने नै छौँ यो 10 किलोमिटरको यात्रा उहाँहरूले कति समयमा पुरा गर्नुहुनेछ। धरान उपमहानगरपालिकाको कुनै सडकमा उहाँहरू यतिखेर दौडिरहनु भएको छ। हामीले अपेक्षा गरेका छौँ सायद उहाँहरूले यो 10 किलोमिटरको यात्रा पुरा चाँडै नै गर्नुहुनेछ। यो 51 मिनटको आसपासमा यहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँले यो 51 मिनटको समयको पेरिफेरीमा तपाईँहरूको 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। 13औं संस्करणको नेवा च्यारिटी धरान 10K रन 2025मा, माफ गर्नुहोला, 1 घन्टा 60 मिनटको पेरिफेरीमा हामी यतिखेर छौँ, माफ गर्नुहोला। र यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र हामीले यहाँ देखिरहेको छौँ प्रकृति लम्सालको जस्टिसको लागि पनि केही पोस्टरहरू पनि हातमा बोकेर कुदिरहेको हामीले भर्खरै देख्न पायौँ। र त्यसै गरी राजु लामा, नरेन लिम्बूज्यूहरूले पनि यो 10 किलोमिटरको यात्रा पुरा गरेर आउनलाई केही समय मात्रै बाँकी छ र विभिन्न देशहरूबाट सहभागी हुनुभएको प्रतिस्पर्धीहरूले पनि धरान रनको यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। र तपाईँहरूलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, आजको यस 13औं संस्करणको धरान यो 10 किलोमिटरको दौडमा 4000 भन्दा धेरै प्रतिस्पर्धीहरूले यो दौडमा सहभागी हुनुभएको छ, भाग लिनुभएको छ र यहाँहरूले 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको तपाईँहरूले देखिरहनु भएको छ। हामी फेरि पनि यो यात्रा पुरा गरिरहनु हुने, यो दौडमा सहभागी भइरहनु हुने सम्पूर्ण महानुभावहरूलाई हामी फेरि पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र त्यसै गरेर यस धरान रनलाई विभिन्न क्षेत्रहरूसम्म सामाजिक सञ्जाल मिडिया मार्फत विभिन्न क्षेत्रहरूमा पुर्याइदिनु हुने, प्रचार गरिदिनु हुने सम्पूर्ण पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरूलाई पनि हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। रुसिका र हाम्रो धावकहरूलाई कृपया जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
के यहाँ लाइभ
हाम्रो 4000 भन्दा धेरै लगभग 4200 धावकहरू यो दौडमा दौडिरहनु भएको छ। कृपया उहाँहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र धरान रनको 13औं संस्करणसम्म आइपुग्दाखेरि एकचोटि धरान रन समूहका अध्यक्ष रघु राईज्यूको लागि एकचोटि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
तपाईँको लाइभ चेकै छ क्या यहाँ?
मुख्य प्रायोजक रहेको छ।
लाइभ चेकै छ है यहाँ तपाईँको लाइभ चेकै छ।
र यो 1 घन्टा 11 मिनटको समय भइरहेको छ र यतिखेर प्रतिस्पर्धी मित्रहरूले यो धरान रनको 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। कृपया फेरि पनि उपस्थित महानुभावहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र तपाईँहरूले अनलाइन मार्फत यो लाइभ रिजल्ट हेर्न सक्नुहुनेछ।
छौँ र यो 1 घन्टा 18 मिनटको समयमा यहाँले यो 10 किलोमिटरको यात्रा पुरा गरिरहनु भएको छ। यहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। र संस्कार राई, सानो भाइ संस्कार राईको मामु कहाँ हुनुहुन्छ? सानो भाइ तपाईँलाई खोजेर यहाँनिर रुइरहनु भएको छ। कृपया संस्कार राईको मामु कृपया म यो बोलिरहेको छेउमा आइदिनु हुनको लागि अनुरोध गर्दछु। र हाम्रो धावकहरूलाई जोरदार तालीका साथ स्वागत गरिदिनुको लागि फेरि पनि अनुरोध गर्दछु। 13औं संस्करणको 10 किलोमिटरको यात्रा 2025मा धरान रन, धरान 10K रन 2025 को 10 किलोमिटरको यात्रा पुरा गर्ने क्रम जारी नै छ। निकै नै उत्साहका साथ, हौसलाका साथ, जोसका साथ हाम्रा प्रतिस्पर्धी साथीहरूले यो यात्रा पुरा गरिरहनु भएको छ। र अझै पनि हामीले हाम्रो गायक राजु लामा, नरेन लिम्बू लगायतका हाम्रा राष्ट्रिय कलाकारहरू पनि यो हाम्रो दौड प्रतियोगितामा सहभागी हुनुहुन्छ। उहाँहरूलाई पनि हामी धावकको रूपमा, प्रतिस्पर्धीको रूपमा हामी देख्नेछौँ। उहाँहरूलाई पनि हामी पर्खिरहेको छौँ। र आजको हाम्रो यस कार्यक्रममा वैज्ञानिक महावीर पुनलाई पनि हामीले केही समय अगाडि देखिरहेका थियौँ। त्यस्तै गरी सेफ सन्तोष शाहज्यूलाई पनि देखिरहेका थियौँ। सायद उहाँहरू पनि यो दौडमा कुदिरहनु भएको छ भनेदेखि त अवश्य पनि हामीले यहाँनिर उहाँले यो दौड पुरा गर्नुभएको देख्नेछौँ भने हामीले अहिले पनि जानकारी पाइरहेको छौँ। राजु लामा र नरेन लिम्बूज्यू पनि हाम्रो धावक अन्य प्रतिस्पर्धीहरू सँगसँगै कुदिरहनु भएको छ निरन्तर भन्ने चाहिँ अहिलेसम्म जानकारी हामीलाई प्राप्त भइरहेको छ। निकै जोस र उत्साहका साथ हाम्रो यो दौडमा सहभागी मित्रहरूले आफ्नो दौड यात्रा पुरा गरिरहनु भएको छ र तपाईँहरूले यो दौडिनु भएको समय लाइभ हेर्न सक्नुहुनेछ। यो दौड पुरा गरिसक्नु भइसक्ने बित्तिकै हाम्रो धरान रनको वेबसाइटमा गएर dharanrun.org.np मा गएर तपाईँले आफ्नो दौड पुरा गर्नुभएको समय त्यहाँनिर देख्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई वेबसाइट खोज्न गाह्रो भयो भने फेसबुकमा जानुहोस्, धरान रनको पेजभित्र गइसके पछाडि त्यहाँनिर सेयर भएको वेबसाइटभित्र तपाईँको वेबसाइटमा आफ्नो नाम अथवा चेस्ट नम्बर हालिसक्नु भइसके पछाडि तपाईँको नतिजा तुरुन्तै देख्न पाउनुहुनेछ। यो तपाईँले यो पार गर्नु हुँदैखेरि रेकर्ड भइ नै रहेको छ। तपाईँको नतिजा, तपाईँले पार गर्नुभएको समय।
चरणको